नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु पुकार श्रेष्ठ। उहाँ चीनका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, मानव अधिकारको क्षेत्रमा, शिक्षा लगायत विविध क्षेत्रमा लामो योगदान गर्नुभएको व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग चर्चामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई अन्तर्गत ऋण लिने कि नलिने, अनुदान कस्तोमा लिने, यस सवाल उप सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच देखा परेको बेमेल र नेपाली समाजमा भइरहेको चर्चा। चीनका लागि नेपाली राजदूतको जिम्मेवारी सम्हाल्नुभएका विष्णु पुकार श्रेष्ठ यो पछिल्लो अवस्थालाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, नेपालले के गर्नु सान्दर्भिक हुन्छ र बेल्ट रोड इनिसिएटिभ भनेको हो के, यही वरिपरि केन्द्रित रहेर आम दर्शकका जिज्ञासालाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सर, अब कहाँबाट मैले सुरु गरेँ भने नेपालले सन् 2017मा बीआरआईमा जाने प्रवेश गर्यो नेपाल भनेर आधिकारिक ढङ्गले हस्ताक्षर गर्यो, सहमति जनायो, सहमत भयो। यस अन्तर्गत अहिले उस बेलादेखि यहाँसम्म आइपुग्दा बीआरआई अन्तर्गतको ऋण लिने कि नलिने, अनुदान कस्तोमा लिने भन्ने सवाल उप सत्तारूढ दलबीच छरपष्ट कुरा छ। अब बुझिए अनुसार परराष्ट्र मन्त्री चीन गइन् छेन्दुमा, त्यहाँको वाङ यी अर्थात् चीनका परराष्ट्र मन्त्रीसँग पनि उनले भेटिन् र उनी फर्किसकेकी छिन् हिजो शनिबार। बुझिए अनुसार संसारमा जे जति आएको छ त्योभन्दा अलिक फरक देखिन्छ। त्यो के हो भने नयाँ खाले सहमति भयो काङ्ग्रेस र एमाले बीच, त्यो पुरानै बीआरआईले अन्तर्गत जसरी लोन दिइएको छ संसारका अरू देशहरूलाई, त्यस अन्तर्गत हामी सक्दैनौँ। नयाँ सहमति भएको छ काङ्ग्रेस र एमाले बीच, त्यो फ्रेमवर्कभित्र रहेर पुरानो फ्रेमवर्कबाट अलिक चिनिया सरकार, चीनको सरकार पछि हटेर काङ्ग्रेस र एमाले तय गरेको नयाँ खाले यहाँ भएको समझदारी अर्थात् जुन सहमति भएको छ त्यस अन्तर्गत रहेर अनुदान लिने, ऋण नलिने, कथम ऋणै लिनुपर्ने अवस्था भयो भने पनि वर्ल्ड ब्याङ्क र एडिबीले दिए सरहको सुविधा अर्थात् 40-50 वर्षमा ऋण तिर्नुपर्ने, चिनिया सामान, चिनिया ठेकेदार अनि ग्लोबल टेन्डर गर्नुपर्ने, चिनिया ठेकेदारहरूलाई नै नदिने र सामान पनि चीनबाटै ल्याउनु पर्ने लगायत यी चिज जो चीनले बाध्य पार्छ, काङ्ग्रेसको बुझाइ हो। किनभने डाक्टर प्रकाश शरण महतले मसँग यही कुरा यहीँ जिकिर गरेका थिए। त्यस कारण त्योभन्दा अलि अलग ढङ्गले सम्पूर्ण रूपले नेपाल सरकारले नै तय गर्छ त्यो विश्व मान्यता अन्तर्गत, त्यो बीआरआई अन्तर्गत चीनले जसरी दिने भनेको छ त्यसो गर्दा चाहिँ हामी डुबिन्छ मान्दैनौँ। यदि हामी बीच काङ्ग्रेस र एमाले बीच भएको नयाँ समझदारी जुन फ्रेमको नयाँ बनायौँ हामीले भनेका छौँ उनीहरूले, त्यस अन्तर्गत दिन्छ भने लिने भन्ने कुरा नयाँ खालको कुरा आयो भनिन्छ। त्यो यो के हो? यो बीआरआई चाहिँ एकदम अँध्यारो जस्तो देखियो क्या, निष्पट्ट के हो के हो, एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ। अब नेपाली एकदम अन्यलको अवस्थामा छन्। यो कसरी हेर्नु भएको छ त, यो सुनौ त।
निकै नै लामो पृष्ठभूमि सहित तपाईँले बिआरआईको कुराकानी गर्नुभएको छ, ठिक छ।
मैले बुझाउनलाई आम दर्शकले बुझ्नु जरुरी छ भनेर।
वास्तवमा यो मैले त यसलाई के भन्ने गरेको छु भने यो बिआरआईलाई बुझ्ने दृष्टिकोण पोलिटिकल लिडर्सहरूको समान भएन हाम्रो देशमा। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि समान भएन।
समान भएन, एकै खाले भएन।
किनभने यो बेल्ट एन्ड रोड इनिसिएटिभ एक किसिमले भन्ने हो भने अब पुरानो सिल्क रोडलाई होइन रिजुभिनेट गर्ने भन्छ नि, पुनर्स्थापना गर्ने हिसाबले चिनिया नेताले विशेष गरेर सी जिनपिङले 2013मा चाहिँ नि यो यो अवधारणा अघि सार्नुभएको हो। र यसमा चाहिँ अहिलेसम्म 150 भन्दा बढी देशले सिग्नेचर गरिसकेका छन्। केही देशहरूले चाहिँ यसबाट अत्यन्तै ठुलो उपलब्धि हामीले प्राप्त गऱ्यौँ भनिरहेकै छन्। अब हामीले पनि 2017मा नै यो बिआरआईमा चाहिँ होइन, बिआरआईको चाहिँ जुन प्रिन्सिपल डकुमेन्ट हो होइन, आधारभूत पक्ष भनौँ न, एउटा डकुमेन्टमा नेपाल सरकारले पनि सहमति जनाइसकेका हो। अब यो पहिला सुरुमा 2013मा यसलाई ओभर भन्थ्यो, वान बेल्ट वान रोड होइन, यो पछि गएर यसलाई बिआरआई भनियो। र यो बिआरआई भनेको चाहिँ चिनियाहरूले कसरी चाहिँ यसलाई परिभाषित गरेका छन् अथवा बिआरआई डकुमेन्टले चाहिँ के भन्छ भने यो सेयर्ड होइन रेस्पोन्सिबिलिटी हुन्छ र यो सबै देशहरूले मिलेर, विशेष गरेर चिनियाहरूले चाहिँ यसमा जुन देशले त्यो गर्न चाहन्छ त्यसलाई आफ्नो तर्फबाट कति हामीले निर्णय गर्छौँ त्यो प्रकारको अनुदान पनि दिने र सम्बन्धित देशले पनि त्यसमा लगानी गर्ने, होइन, कोलाबोरेटरी डेभलपमेन्ट गरेर जानुपर्छ भन्ने कन्सेप्ट हो यो बिआरआई होइन। यो एउटा देशले चाहिने पुरै म चाहिने सहयोग गरिदिन्छु, टोटल अनुदान दिन्छु भन्ने कन्सेप्टको होइन, तर अनुदान दिन पनि सक्छ होइन। अब हामीले चाहिँ के गर्नु पर्थ्यो भने यो अलिकति ढिलो भयो, हुन त बिचमा कोभिड पनि रहे, अब हामी कहाँ पोलिटिकल स्टेबिलिटी पनि भएन, यस कारणले गर्दाखेरि यो धेरै धेरै पछि हुँदै गयो। साँच्चै भन्ने हो भने यो चाहिँ 17 23मै यसको चाहिँ यो अवधि पनि सकिन सकिन गइसकेको थियो, सकेको थियो। त्यसैले पोहोरको पटक 23मा चाहिँ नि जति बेला प्रधानमन्त्री होइन पुष्पकमल दाहालले त्यो भिजिट गर्नुभयो त्यो बेलामा पनि हामीले यसलाई अन्तिम रूप दिउँ भनेर प्रयत्न गरियो। त्यो बेल्ट एन्ड रोड इनिसिएटिभभित्र अनुदान होइन, अनुदान चाहिँ नि होइन, बेल्ट एन्ड रोड इनिसिएटिभभित्र चाहिँ नि कोलाबोरेटै काम गर्ने, दुईवटा देशले काम गर्ने भन्ने छ। र त्यहाँको मोडालिटी, फाइनेन्सिङ मोडालिटी चाहिँ के गर्ने त भन्दाखेरि पोहोर पनि के सल्लाह भने अनुदान, सफ्ट लोन होइन र लोन, तिनटै चिजलाई समावेश गरेर हामीले चाहिँ एउटा डकुमेन्ट राखौँ न त, ताकि चिनले चाहिँ के भन्दाखेरि हामीलाई अनुदान मात्रै दिने प्रोजेक्ट पनि त हुनसक्छ भन्ने छलफल भएकै हो। पोहोर पनि त्यो अन्तिम अन्तिममा पुगेको थियो, बुझ्नु होइन। तर त्यो डकुमेन्ट चिनियाहरूले त्यो डकुमेन्ट चाहिँ नि डिटेलमा चाहिँ के अरे अध्ययन गर्ने गरी हाम्रो चाहिँ लबिङ जुन ढङ्गको हुनुपर्छ त्यो किसिमको बनेन होइन। र एकातिर भने अर्कोतिर देशभित्र चाहिँ नि यो अनुदानभन्दा बाहेक त हामी बिआरआईमा बोल्दै नबोल्ने भन्ने खालको कुरा पनि आयो होइन। हामीले ऋण नलिने भन्ने त होइन नि, ऋण लिइ त राखेका छौँ, एडिबीसित, वर्ल्ड ब्याङ्कसित, अरू देशहरूसित पनि हामीले ऋण लिइराखेका छौँ, भारतसँग ऋण लिइराखेका छौँ भने चिनसित हामीले ऋण लिनु नहुने कुरो त होइन नि आफ्नो विकासको निम्ति।
भारतसँग
तर मेरो भनाइ के छ, मेरो बुझाइ पनि भनाइ पनि र हो पनि के भने हामीले एउटा खालको प्रस्तावमा सहमति जनाइसक्यौँ, डकुमेन्ट बिआरआईको डकुमेन्ट प्रवेश गरिसक्यौँ, त्यसमा फेरि गर्दैन, हस्ताक्षर गऱ्यौँ होइन।
त्यो भनेको के डकुमेन्टमा, मतलब बिआरआईमा हामी प्रवेश गऱ्यौँ, यसमा हामीले सहमति हस्ताक्षर गऱ्यौँ।
अब त्यो काङ्ग्रेसकै सुन्नु न, काङ्ग्रेसकै म अलिकति बताउँ बेला काङ्ग्रेसकै परराष्ट्र मन्त्रीले हस्तक्षेप गरिसकेका छ।
अब यति तत्कालीन परराष्ट्र मन्त्री
मूल दस्तावेज हामीले नेपालले एक्सेप्ट गरिसक्यो होइन।
स्वीकार्यो।
अब हो अहिले गर्नुपर्ने चाहिँ के थियो त्यो बिचमा भने हामीले कुन कुन परियोजनाहरू बिआरआई अन्तर्गत गर्ने, कुन कुन प्रोजेक्ट गर्ने हो, त्यो प्रोजेक्टको एउटा चाहिँ नि होइन भायबल प्रोजेक्टहरू छनौट गर्ने अधिकार हामीलाई छ, हामी त्यो छनौट गर्ने, त्यसको लगानी कति लाग्छ त्यो सबै चिज पनि हामीले निकालौँला। तर अब चिनसित चाहिँ यो बिआरआई अन्तर्गतको प्रोजेक्ट हो भनेर प्रोजेक्टहरूको सूची र इम्प्लिमेन्टेसन प्लान मात्रै अहिले हामीले सिग्नेचर गर्नु पर्यो, बुझ्दैन। तपाईँ बिआरआईको इम्प्लिमेन्टेसन प्लानमा सही गर्नुहोस् वा नगर्नुहोस्, चिनले गर्ने काम गरिरहन्छ के, उसले त्यो बिआरआई अन्तर्गतै भन्छ, किनभने उसले जति पनि अनुदान दिन्छ, जति पनि अब 2013देखि
अब आइन्दादेखिका जति पनि दिन्छ सबै बिआरआई अन्तर्गतै हो, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतै हो।
बिआरआई अन्तर्गतै भन्छ, बिआरआई अन्तर्गत इनिसिएटिभ अन्तर्गत होइन। त्यसैले तपाईँ सही गर्नुहोस् वा नगर्नुहोस्, अब चिनसित लिनुहुन्छ, चिनसित गर्नुहुन्छ भने
कुनै अरू दिँदैन नगद, अनुदान वा ऋण जुनसुकै लिनुहोस् बीआरआई अन्तर्गतै हो।
ऋण बिआरआई अन्तर्गत हो, होइन। त्यसैले उहाँहरूले त्यही भन्नुहुन्छ, हामी बिआरआईको पक्ष राष्ट्र त भयो नि त, भइसकेको छ नि त। तर अब इम्प्लिमेन्टेसन
त्यो पक्ष राष्ट्र नहुनका लागि चाहिँ त्यसबाट अलग हुन चाहिँ के गर्ने?
होइन, पछि अब गर्दै गर्दैनौँ, तिमीसित सम्बन्ध राख्दैनौँ भन्ने होइन, तिमीसित तिम्रो के पनि चाहिँदैन हामीलाई भन्ने सकियो, के ठुलो कुरो भयो।
अर्थात् होइन, बीआरआई अन्तर्गत हामी जाँदैनौँ भन्न सक्छ,
अब इम्प्लिमेन्टेसन प्लानले के गर्ने भयो भने हामीले जो बिआरआईको मूल दस्तावेजमा सही गऱ्यौँ र पक्ष राष्ट्र बन्यौँ, त्यस अन्तर्गत हामीले एउटा पनि परियोजना गरेका छैनौँ नि त।
अहिलेसम्म छैन।
अब हामीले यो यो परियोजना गर्ने हो, यो यो प्रोजेक्ट चाहिँ त्यो अन्तर्गत हामी गर्छौँ।
जस्तो यो रिङ रोड विस्तार लगायत कैयौँ सवाल उप
होइन, त्यो तिनीहरू होइनन् नि त।
त्यो बीआरआई अन्तर्गतका होइन।
हामीले बिआरआईको इम्प्लिमेन्टेसन प्लान अन्तर्गत पठाएको त होइन हामीले, होइन। प्रोजेक्ट त धेरै गरिराखेका छ नि, होइन। चिनले गरेर बनाइदिएका चिजहरू पनि हामीले भ्याइसक्यौँ क्यारे भयौँ त, होइन, सक्यौँ नि त, हामीले सक्यौँ नि मिलिजुली।
सक्यौँ मिलिजुली
त्यसैले त्यस कारणले गर्दाखेरि त्योभन्दा बाहेक पनि रोड अपग्रेड गर्ने छ, अरनिको हाइवेको रोड अपग्रेड गर्ने कुरा छ, होइन, यो रिङ रोडको कुरा छ, यो केरुङको चाहिँ के बाटो अपग्रेड गर्ने कुरा छ। यो सबै चिजहरू त फेरि अनुदानमै गर्दै गरी भइरहेछ त, होइन। मैले एउटा कुरा अत्यन्तै बुझ्न नसके अथवा त्यो खै कसरी हो, होइन, अब ठुला नेताहरू त बढी नै बुझ्नुभयो होला हामीले भन्दा, होइन।
कि नेपालका नेताहरू चीनका बारेमा निरक्षर छन्?
होइन,
चीन अथवा बेल्ट एन्ड रोड इनिसिएटिभ लगायत चीन जे चाहिरहेको छ त्यसका बारेमा कि निरक्षर भएको नेपालको राजनीतिक प्रशासनिक नेतृत्व?
त्यस्तो त्यस्तो त्यसो त भन्न अलि नमिल्ला, होइन, त्यहाँसम्मै त। तर चाहिँ मैले चाहिँ यो बिआरआईमा यो किचोटो किन गरिरहेका छन् भन्छु कि सही गरिसक्यो डकुमेन्टमा, अब यो का प्रोजेक्ट गर्ने हो हामीले, यसरी गर्ने भनेर प्रोजेक्ट दिनु पऱ्यो, उनीहरूले एक्सेप्ट गर्छन्। त्यो प्रोजेक्टको फाइनेन्सियल प्रोग्राम पनि फेरि तपाईँले उहाँहरूले प्रोजेक्ट एक्सेप्ट गरिसकेपछि पठाउने हो नि, बुझ्नु होइन। र मानिलिनुहोस् तपाईँले एउटा प्रोजेक्ट त्यहाँनिर गर्नु पऱ्यो,
अग्रिम नै किन हामी बीआरआईमा जाँदैनौँ भन्ने भन्न खोज्नु भएको तपाईँले?
अब पिन भन्ने होइन, एउटा कुरा। दोस्रो कुरा बिआरआईलाई विरोध गर्नुपर्ने फन्डामेन्टल आधारभूत कुरा के छ? त्यसले नेसनल सोभरेन्टीलाई प्रभाव पार्छ? मलाई त्यो त लाग्दैन।
काङ्ग्रेसवालाहरू किनभने मैले किन भनेको भने डाक्टर प्रकाश शरण महत आजभन्दा 2 दिन अगाडि मसँग तपाईँ जस्तै गरेर यसै गरेर संवाद गर्दै हुन्थ्यो बिहान बसमा। उहाँले के भन्नुभयो भने चीनको हामी यसकारण ऋण लिँदैनौँ, अनुदान पाए लिन्छौँ, यसै पाए लिन्छौँ, ऋण यसकारण लिँदैनौँ, त्यो महँगो छ, वर्ल्ड ब्याङ्क एडिबीको भन्दा महँगो छ, 10-12 वर्षभित्रमा तिर्नुपर्ने बाध्य पार्छन् उनीहरू, दबाब दिन्छन्। तेस्रो पक्ष भनेको उनीहरू ग्लोबल ठेक्कापट्टामा जाँदैनन्, बिड गर्दैनन्, आफ्नै ठेकेदार चाहन्छन्। तेस्रो उनकै कामदार ल्याउँछन्, उनकै प्रविधि ल्याउँछन्, उनकै सामान ल्याउँछन्, उनकै व्यापार गर्छन्, पैसा टोटलमा उनीहरू लिएर जान्छन्। अनि देश चाहिँ ऋणमा पर्छ, विकास त होला तर ऋणमा पर्छौँ, त्यस कारणले त्यो लाभ हुँदैन, यो अलि अपारदर्शी ढङ्गको उनीहरूको हुन्छ, त्यसकारण हामी ग्रहण गर्दैनौँ। तदर्थमा डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेसका प्रवक्ता, जसले सन् 2017मा बीआरआईमा हस्ताक्षर गरे परराष्ट्र मन्त्रीको हैसियतले, उनले भनेको कुरा मैले यहाँलाई बताएँ।
होइन, अब उहाँले त्यो चाहिँ किन भन्नुभयो, होइन, के का लागि भन्नुभयो, त्यो बेग्लै पाटो भयो, होइन। त्यसलाई अहित हुन्छ भने त हामीले पो कहाँ लिने भनेको। एडिबी र वर्ल्ड ब्याङ्कभन्दा माथिल्लो बजेट मतलब के अरे ब्याज दर लाग्छ भने त्यो पैसा हामीले किन लिनु पर्यो? त्यो त हामी स्वतन्त्र छौँ नि, होइन। जहाँसम्म उनीहरूकै मान्छे ल्याउँछन्, उनीहरूले पैसा ल्याउँछन् भन्यो भनेदेखि त कुन चाहिँ प्रोजेक्ट छ र चाहिँ हाम्रो यहाँ गएर गरेको, होइन। अत्यन्तै ठुलो प्रोजेक्ट अनुदानमै आएको एमसिसीको मान्छे कहाँको छ, उनले त्यो पैसा कहाँ लान्छन्? यहीँ नेपाललाई छोडिदिन्छन्? त्यो त स्वाभिमानीको प्रश्न छ। लेखा गर्ने समेत त अब यहाँको महालेखाले गरे हुँदैन भन्ने डकुमेन्ट चाहिँ हामी पारित गरेर कार्यान्वयन गर्ने, होइन। त्यो चिज त बिआरआईको डकुमेन्टमा छैन नि। हामी कहाँ पैसा हामीले अझै गर्न सक्छौँ, त्यो तपाईँको इच्छाको कुरा भयो नि, होइन। तपाईँले पनि पैसा हाल्नुहुन्छ भने उनले मात्रै गर्ने कुरो त होइन होला त्यो। त्यस कारणले यो चिज चाहिँ सँग चाहिँ म त्यति सहमत हुन सकिनँ।
के कारणले यो विषय उठिरहेको छ? यो यो कारण के हुन सक्छ? जसरी चर्चा छ नि, नेपाल र चीन बीचको सम्बन्धकै सवाल उप अलि मानिसहरू अलग ढङ्गले सोच्ने ठाउँमा प्रवेश गरेको, यो के भएको, यो किन यस्तो भन्ने प्रश्न उठिन्छ।
अब यो हाम्रो आजको कुरा होइन, यो अलि अगाडिदेखि कुरा हो। यसमा दृष्टिकोणको ठुलो प्रभाव छ, बुझ्नु होइन जीवरामजी? कुरा के छ भने हामीले जुन ढङ्गको एउटा सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेर जान खोज्छौँ नि, चाहन्छौँ नि, त्यहाँनिर नै कहीँ कतै चाहिँ नि भ्रम छ, इलुजन छ र हेर्ने दृष्टिकोणमा फरक छ।
अर्थात् कतैपट्टि टिल्ट नेपाल हुन खोजेको, यो हुँदा यता परस्त, अर्को हुँदा उता परस्त हुन खोजेको जस्तो, असंलग्नबाट अलि संलग्न, अर्थात् प्रो प्रो प्रो
त्यो खालको होइन, त्यो परस्त त असंलग्न, असंलग्न होइन। यो यसको मतलब के भन्दाखेरि मेरो भनाइको मतलब चाहिँ के हो भने राष्ट्रिय हितकै निमित्त बिआरआईको मेजर अब्जेक्टिभ भनेको कनेक्टिभिटी हो, बुझ्नु भएन, जोड्ने के।
राष्ट्रिय हितभन्दा अरू।
यदि हामी यो बिआरआई अन्तर्गतका प्रोजेक्ट लिएर आएर इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्ने र कनेक्टिभिटी बढायो भने त्यो राष्ट्रलाई हित हुन्छ कि अहित हुन्छ?
अब कैयौँ सर यसको पनि प्रश्न पारिदिनुहोस् तपाईँले, किनभने यो दर्शकका लागि पनि बुझाउन खोजिरहेको छु म तपाईँ मार्फत।
त्यस
कैयौँ अलि चीनसँग दूरी कायम गर्न चाहने मानिसहरू वैचारिक हिसाबले वा अरू कैयौँ यो व्यवहारिक छैन चीनसँगको हाम्रो विशेष खालको सम्बन्ध भन्ने धारणा राख्ने मानिसहरूको भनाइ के छ भने, यदि हामी चीनसँग निकटता थप प्रगाढ भन्छ नि, एकदम डेप्थ, त्यस्तो सम्बन्ध विकास गऱ्यौँ भने चिनियाहरूको यहाँ फुर्तीफार्ती बढ्न थाल्यो भने हामी थेग्न सक्दैनौँ। भारतले पनि रुचाउँदैन, पश्चिमाहरूले पनि रुचाउँदैन, चीनले थेगेर यहाँ थेगिँदैन। उदाहरणको लागि राजा ज्ञानेन्द्र भन्छन्, राज संस्थाको कुरा गर्छन्। त्यसकारण उसले चाहिँ ऊ व्यापारी हो, ऊ आफ्नो लाभमा, आफ्नो बिजनेसमा, आफ्नो राष्ट्रिय हितभन्दा अरू हेर्दैन, त्यहाँको कुनै सहयोगीलाई अथवा अनुकूललाई त्यसरी हेर्दैनन्। त्यसकारण चीनको भर पर त डुबिन्छ, बर्बाद हुन्छ, रिसाउँछ, पश्चिमा रिसाउँछ, भारत रिसाउँछ, युरोपियन रिसाउँछ, बेलायत रिसाउँछ, यस्तो खालको धारणा छ नि त राख्छन् उनीहरू।
अब कतिपय होइन, उहाँहरू कतिपय मानिसहरूको धारणा तपाईँले भने जस्तो छ हाम्रो देशमा, त्यो ठिक धारणा होइन भन्ने हो मेरो चाहिँ, बुझ्नु होइन। रुसले आएर हामी विकास गरिदियो भने होइन हामीले मान्ने कि नमान्ने? रुस त अहिले एक्लै भएको छ नि विश्वमा, उसले मलाई सहयोग गर्छ भने मान्ने नमान्ने होइन।
चीन त नजिकै छ, चीन त अनुकूलै छ रुसको,
चिन त झन् त्यति छैन नि त। त्यो मेरो भनाइको मतलब के भने कसैसित पनि पूर्ण रूपमा चाहिँ हामी डिपेन्डेन्ट हुनुहुन्न। हामी स्वाधीन राष्ट्र हो, हाम्रो सार्वभौम सत्तामाथि कहीँबाट आँच आउने कुनै पनि प्रकारको होइन त्यो विकासकै नाममा छ भने पनि त्यसप्रति हामी सचेत हुनुपर्छ। सचेत हुनु एउटा पाटो हो। जियो पोलिटिकल्ली अलिकति स्ट्राटेजिक पोइन्टमा भएको हाम्रो नेसन भएको हुनाले अहिले होइन तपाईँ भन्छ नि यो एउटा डेभलपिङ नेसन्सहरू र विकास भइसकेका देश र विकास भएर आएका देश, राइजिङ पावर भन्छ कि होइन। यो रुलिङ पावरलाई अहिले चाहिँ अर्को राइजिङ पावरले ओभरटेक गर्न खोज्यो भने एउटा अमेरिकन उसले लेखाएको थियो नि सुसाइड ट्र्याप भनेर है, त्यस्तो ट्र्यापमा पर्न पर्ने चाहिँ व्यवस्था भन्छन् कि। अहिले त्यसैले अहिले विश्वको सबै चाहिँ के भने चिन एउटा राइजिङ पावरको रूपमा आयो होइन, उदाउँदो शक्तिको रूपमा आयो र अहिले एक्जिस्टिङ पावरहरूले त्यो उदाउँदो शक्तिका विरुद्धमा ऊ नआओस्, हामीलाई रिप्लेस नगरोस् भनेर उसले गर्छ, त्यो स्वाभाविक पनि हो
उदाउँदो शक्ति। त यसको अर्थ के नेपालमा प्रक्सी प्रकृतिको वार गरिरहेछन् वेस्टर्नहरू अथवा शक्तिशाली देशहरू, यो पक्ष वा वो पक्ष?
होइन। त्यस्तो छ त्यो सबै चिज मैले त्यो पक्ष भन्दा पनि चिन हाम्रो छिमेकी होइन, हामीसँग चाहिँ आजदेखि होइन यो 5-6 हजार वर्षदेखिको सम्बन्ध भएको छ नि त, पिपुल टु पिपुल रिलेसन पनि छ नि
त मान्छे यसो भन्छन् नि सर, कम्युनिस्ट हौँ भन्ने जति नेपालका चीनका अनुकूलका छन् अथवा फेभरेबल भन्छ नि, अलि प्रो प्रो परस्त भन्छ कम्युनिस्ट हौँ भन्नेहरूलाई, अनि गैर कम्युनिस्ट खास गरी काङ्ग्रेसवालाहरू र अलिकति मधेस केन्द्रितलाई चाहिँ यता दक्षिणतर्फ वा अझ पश्चिमतर्फ उता परस्त, उनीहरूको फेभरेबल, उनीहरूको अनुकूल।
होइन। अब यो
त्यसकारण यहाँ चाहिँ छद्म युद्ध, नेपालभित्र सानो देश भए पनि कोही चिनवाला कोही भारत अमेरिकावाला यस्ता खाले छद्म लडाइँ लडिरहेछन्, नेपाली बेकुफ भइरहेछन् भन्छन् नि,
होइन विचारको हिसाबले होइन, त्यस्तो होइन, नेपाली बेकुफ नभनौँ, किनभने यो आइडियोलोजिकल डिबेट हो।
होइन बनाइरहेछन् नेपालीलाई।
यो अमेरिकामा पनि छ नि, अमेरिकामा छैन, अमेरिकामा सोसलिस्टहरू छन्, कम्युनिस्टहरू छन् हो, उनीहरूको बिचमा पनि त त्यहाँ सोसियल कम्युनिस्ट उनीहरूको बिचमा डिबेट छ नि त, र हाम्रो यहाँ पनि छ।
भारतमा छैन, छ नि, भारतमा सशस्त्र युद्ध भइरहेछ हो।
तर कमजोर छ।
त्यो त विश्वको कमजोर होला, त्यो कमजोर शक्ति एकदम पावरफुल भएर आइहाल्छ नि, आउँदैन र? आउन सक्छ नि त। त्यसैले हिजो पनि त चिन पनि कमजोर थियो। त्यो अहिले भएको के हो भने यो तपाईँको चाहिँ नि यो पक्ष विपक्षको आइडियोलोजिकल डिबेट चाहिँ संसारको सबै कुनामा छ, हाम्रो नेपालमा पनि छ। तर के भने शक्तिशाली राष्ट्रहरूले स्ट्राटेजिक मुभ गर्छन् नि त। त्यसो भए त नेता चाहियो नि, त्यसै त स्टेटम्यानसिप चाहियो नि हामीलाई, होइन? राष्ट्रको निम्ति लड्ने, सार्वभौम र देशको चाहिँ सार्वभौमको रक्षा गर्न सक्ने खालको चाहिँ के अरे हामीलाई नेता चाहियो। त्यसो भएर हो नि त सबै नेता हुन्छ, त्यो गतिशील चाहियो नि।
डाइनामिक, गतिशील राजनेता, सर्वसम्मत, सर्वस्वीकार्य, यो खालको अभाव भयो।
सर्वसम्मत र सर्वस्वीकार्य म भन्न सक्दिनँ, होइन?
तथापि टावरिङ बहुमतले
बहुमतले स्वीकार गरेको भनौँ न, होइन? बहु मान्छेले भन्छ नि, मान्छेको चाहिँ वैचारिक हिसाबले पनि अर्को ठाउँमा भए पनि उसका व्यवहारहरू, उसका चिन्तनहरू, होइन, उसको चाहिँ काम कारबाही, उसका गतिविधि त एक्सेप्टेबल भन्छ नि यसलाई, स्वीकार्य हुने खालको चाहिँ के अरे हुन जरुरत भएको हो, होइन?
त्यसको अभाव देखियो,
हामीलाई अहिले चाहिँ नि तपाईँको यो जुन दुईटा ठुला ठुला देशहरू, होइन, अरबौँ अरबौँ जनसङ्ख्या भएको भूगोलको हिसाबले पनि ठुला देशहरूको बिचमा रहेको हामी सानो देश हो एउटा। तर यो देशले के जान्नुपर्छ भने दुवै ताकतवार शक्तिहरू, दुवै राइजिङ पावर हुन, दुवै ताकतवार शक्तिहरूबाट फाइदा लिन जान्नुपर्ने हो, होइन? अनि एउटा प्रोजेक्ट आएपछि बिआरआईको प्रोजेक्ट अन्तर्गत गरेपछि हामी चाहिँ ठ्याक्कै उहाँ ऋणको चाहिँ पासामा पर्छौँ भनेर व्याख्या गरिदिनु हुँदैन भन्ने हो मेरो। व्याख्या गर्नुहुन्छ भने त्यो डकुमेन्ट राखेर व्याख्या गर्नु न, व्याख्या गरेर त्यसो बनाएन। तपाईँ ऋणको पासामा पर्ने गरेर ऋण लिन्छ त? एउटा घर सञ्चालन हामी लिँदैनौँ नि, कसैले थोपर दिएर हुने हो र ऋण? त्यसो त होइन। तर बिआरआईको कन्सेप्ट भनेको चाहिँ तपाईँको एउटा के हो भने सेयर गर्ने, कस्टिङ सेयर हुन्छ, सबै सेयर हुन्छ। अनि सबै सेयर भएर जाने भइसकेपछि र अब अरू देशहरूले के गर्छ अरे, चिन आयो भनेदेखि यहाँ सजिलो गर्छ अरे भन्यो भने उहाँका मान्छेहरू पनि त ल्याएकै छौँ हामीले, हामी भारतका पनि ल्याउँला, अमेरिकाको पनि आउँछन्, त्यसो गरेर चिन यहाँ पनि आउला। फेरि त्यो चाहिँ नि मतलब तपाईँको बिआरआई परियोजनाले सबै त्यस्तो गर्ने भने पनि छैन, त्यस्तो होइन पनि। अब एक्सपोर्ट त छैन भनेदेखि चिनियाहरूको कन्सेप्ट अनुसार भएको उसमा त एक्सपोर्ट त उनीहरूबाट आउने भयो नि, आउने हुने भयो नि त, पैसा दिएको छ त एक्सपोर्ट पनि आउने भयो।
उनीहरूकै आउने भए। त्यसो हुँदा
त्यसैले हामीले त्यतातिर शङ्का गर्नुहुन्न।
के त नेपालको राज्य संयन्त्र अलि नकारात्मक भयो यो पछिल्लो अवस्थामा, खास गरी पोलिटिकल संयन्त्र, फलत यो विवाद बढी, किचलो बढी उठ्यो, त्यो हो।
अनि यस्तो कुरा यसलाई राम्रोसँग मलाई मेरो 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 दृष्टिकोणमा चाहिँ म के बुझिरहेको छु भने यो बिआरआईलाई लिडर्सहरूले अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गरिदिनु भएन भन्ने हो।
मतलब चीनप्रति नकारात्मक धारणा राख्नेको वर्चस्व भयो त एक हिसाबले निरक्षर जस्तै रहेछन् बिआरआईका सवालमा।
निरक्षर त कसरी भन्ने, तर त्यसको डेप्थमा
त धेरै ज्ञान नराख्ने, डेप्थमा नराख्ने त त्यो अर्ध ज्ञान भन्छ नि, अर्ध ज्ञान झन् खतरनाक हुन्छ भन्छ नि त
त्यो भएन। एउटा त्यो कुरा होइन, बिआरआईको बारेमा एउटा डकुमेन्टलाई अत्यन्तै राम्रोसँग पढेर त्यसले नेसनल हित गर्छ कि अहित गर्छ भन्ने कुरा पहिलो जान्न जरुरत छ, होइन। दोस्रो कुरा, तपाईँ ऋण लिने कि नलिने तपाईँको अधिकारको प्रश्न हो। कुन प्रोजेक्टमा तपाईँलाई बढी ऋण लाग्छ, होइन, त्यो बढी ब्याज भएको पनि तपाईँ लिनुपर्छ भन्ने त छैन नि, होइन। उसित हामी कम्प्रोमाइज गर्न सक्छौँ।
सर। अब यो यसको
त्यसैले म सक्छु यसलाई। त्यस कारणले गर्दाखेरि यसलाई अत्यन्तै यो मेरो अध्ययनमा, मेरो अनुभवमा होइन चाहिँ यो बेनिफिसियल छ। यसले दुईवटा देशको people to people relation, people to people relation पनि गर्छ।
फाइदाजनक छ बिआरआईमा जानु, बेल्ट एन्ड रोड इनिसिएटिभमा जानु फाइदाजनक।
योसँग चाहिँ के यो प्रोजेक्ट गरेर हामीले चाहिँ रोड कनेक्टिभिटी गर्न सक्यौँ। अझ चाहिँ नि तपाईँको रेल कनेक्टिभिटी, रेलवेमा त अब धेरै नै लाग्छ, हामी नेपालले त्यत्रो ऋण लिएर रेल बनाउन सक्छ भन्ने लाग्दैन, होइन।
रेल त्यति भाइबल हुँदैन भन्ने विशेषज्ञ
रेल त नभाएबल त होइन, तर इकोनोमिकल्ली हामीले दिन सक्दैनौँ।
हामी सक्दैनौँ,
तर चिनले चाह्यो भने त्यो रेल बनाइदिन सक्छ। That is up to us.
सक्छ।
हामी कति होइन फ्रेन्डली चिनसँग प्रस्तुत हुन सक्ने हो।
त्यो चाहिँ सन्तुलन चाहिँ हामी गुमाउँदैछौँ यसको अर्थ।
त्यो जम्मा 80 किलोमिटर बाटो हो, होइन। एउटा चाहिँ के भने हाम्रो त्यो सुरुङ बनाउनु पर्ने हिमालको, होइन, हिमाल मुनि भएको हुनाले यसलाई चाहिँ नि यो कति चाहिँ नि इन्भाइरोमेन्टली भायबल हुन्छ हुँदैन होइन, त्यो त अध्ययन गरेर 2026मा त त्यो रिपोर्ट आउँछ नि त, दुवै देशले गरिरहेकै छ।
त्यसलाई त्यो अध्ययन गरिसकेर त्यसको फिजिबिलिटी स्टडी सकिसकेपछि रेल जोड्न सक्यो भने हाम्रो त ठुलो कायापलट हुनेवाला छ। यद्यपि त्यो 80 किलोमिटर हो क्या होइन। मैले चिनियाहरूसित भन्ने गर्दाखेरि के भन्छ भने तपाईँको चाहिँ सिगाती चाहिँ केरुङसँग 500 किलोमिटर छ होइन, केरुङ टु काठमाडौँ त 80 किलोमिटर नै हो। हामीलाई त 80 किलोमिटरको जम्मा काम गर्ने हो भने तपाईँहरूलाई विकास तपाईँहरूकै हुन्छ।
साला खाला त्यो 80 किलोमिटर रेलको कति जति खर्च अनुमान गर्न सक्छ, केही हिसाब किताब केही गर्नु भएको छ तपाईँ?
अनि टोटल चाहिँ नि उनीहरूले भनेअनुसार चाहिँ अहिले आइसकेको त छैन है, $6 बिलियन जति लाग्छ।
$6 बिलियन भनेपछि त्यो त अब नेपालले हामीले त त्यो सक्ने कुरै भएन।
हामीले त्यो त्यो क्लियरली कुरा राख्न सक्छौँ नि, चिनियाहरूले त्यो काम गरिदिनु चाह्यो भने नगर्न सक्ने छैन, सम्भव छ नि त। तर त्यो आवश्यकता हाम्रो हो होइन। हामीले त भन्छौँ नि तपाईँलाई $1 बिलियन होइन, त्यो त एक लाग्छ, त्यो $1 बिलियन चाहिँ के अरे तपाईँको हामीलाई हाल भन्यो भने पनि हामीलाई गाह्रो हुन्छ नि त।
टोटल हाम्रो बजेटको झन्डै आधा चाहिँ लाग्यो।
त्यसैले अनुदानमा बनाइदिनुपर्छ तपाईँहरूले। अरू प्रोजेक्ट हामी चाहिँ सेयर गरेर गर्छौँ भन्नु पनि सकिन्छ, if possible.
sir यसमा अब अलिकति म तपाईँ चीनको लागि नेपाली राजदूत भएर बसेको त्यो त्यहाँ उनीहरूको चिनियाहरूको चासो ती बारेमा पनि कुरा गर्छु, तर त्योभन्दा पहिले अहिलेको ताजा अवस्था के भने खड्गप्रसाद ओलीजी चीन जाने अन्तिम तयारीमा छन्। हिजो डाक्टर आरजू राणा देउवा अर्थात् नेपाली काङ्ग्रेसी नेत्री परराष्ट्र मन्त्री उनी चीनका परराष्ट्र मन्त्री वाङ यी लगायत अधिकारीहरूसँग भेटेर यहाँ काठमाडौँ उत्रिसकेकी थिइन्, हिजो फर्किनु। त उनको भनाइ अनुसार र अहिले केही सञ्चार माध्यमहरूमा के चर्चा परिचर्चा भइरहेको छ भने काङ्ग्रेस र एमाले बीच बीआरआईका सवालमा नयाँ खाले फेरि समझदारी भयो। त्यो फ्रेमवर्कभित्र काङ्ग्रेस र एमाले तय गरेको फ्रेमवर्कभित्र रहेर यदि चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ त्यसभित्र प्रवेश गर्न चाहन्छ र विगतमा ऊ संशोधित हुन चाहन्छ, संशोधन गरेर सहयोग गर्छ भने, ऋण चाहिँ होइन, सहयोग भनेको अनुदान दिन्छ भने ग्रहण गर्ने, यदि भएन भने नलिने। खड्गप्रसाद ओलीजी जान्छन्, सलामी खान्छन्, यताउति खान्छन्, घुम्छन्, आउँछन्, अनि त्यही झापासापा लगायत केही ठाउँको उनलाई दिने भनिएको अनुदान त्यही पैसा दिन्छन् अनि भयो भन्छन्, अनि आउँछन्, घुम्छन्, आउँछन् भन्छन्। यो के हो?
पहिलो कुरा त अब नयाँ चिजहरू छुट्टै अहिलेको भ्रमणमा हुन्छ भन्ने मलाई लाग्दैन, किनभने लास्ट इयर पनि त नेपालको सरकारको प्रमुखले भिजिट गर्यो नि त होइन। त्यसले चिनमा अहिले प्रधानमन्त्रीजी गएर नयाँ चिज हुन्छ भन्ने चाहिँ नयाँ प्रोजेक्ट, नयाँ चिज प्रोजेक्ट त हुँदैन।
नयाँ केही हुँदैन।
हुँदा यही बिआरआई हुनुपर्छ भन्ने हो मेरो मान्यता होइन। बिआरआईमा चाहिँ एउटा डकुमेन्टको चाहिँ के अरे हामीले बिआरआई अन्तर्गतका प्रोजेक्ट अनुदानमा, सफ्ट लोनमा, लोनमा भन्ने एउटा ब्राकेटभित्र राखौँ। मैले भनेको पनि त्यही हो पहिलेदेखि नै होइन। र अनि त्यही डकुमेन्टमा सही गरौँ भन्ने हो, अरू त्यसमा मेजर चेन्जेसहरू गरिराख्नुपर्छ भन्ने छैन होइन, त्यस्तो छैन। त्यसैले हामीले चाहिँ के भने जस्तो तपाईँले अघि हाम्रो डाक्टर साहबको, प्रकाश डाक्टर साहबको कुराकानी गर्नुभयो, त्यो उहीँबाट जहाँ मान्छे ल्याउँछु उहीँ गर्छु भनेर भन्ने चाहिँ डकुमेन्टभित्र मैले फेला पार्दिनँ क्या।
पूर्व परराष्ट्र
हाम्रै मान्छे आउँछन्, हामीले उ गर्छौँ होइन, अरू कसैले के पनि गर्दैनौँ भन्नु खोजेको चाहिँ त्यस्तो चाहिँ म देख्दिनँ होइन, त्यस्तो छैन त्यो। अब आउनु पर्ने भयो भने त आउनु पनि पर्ला, ल्याउनु पनि पर्ला। अनि त्यसैले अहिले चाहिँ नि उपलब्धि भनेको यही बिआरआईमा सिग्नेचर भयो भन्ने हो
त्यो नयाँ समझदारी काङ्ग्रेस र एमाले गर्यो, बीआरआईले भने जस्तो हुबहुमा चाहिँ होइन, त्यसमा चाहिँ चीनले अनुमोदन गर्नुपर्छ हामीलाई, अथवा हाम्रो यसमा उनीहरू चिनियाहरू सहमत होला नि त। यो के हो? यो
होइन। त्यसको आमूल फन्डामेन्टलै परिवर्तन गर्ने गरी त चिन्तित गर्दैन। अब पहिलो कुरा त यति गर्न सक्यो भनेदेखि पनि सबभन्दा ठुलो कुरो हो, बुझ्नु होइन। त्यो मैले भने जस्तै होइन, त्यो अनुदान, ग्रान्ट, लोन, सफ्ट लोन होइन भन्ने वर्ड पनि राखेर त्यो डकुमेन्ट सही गर्न सक्यो भने त्यो राम्रो कुरा हो। हुन त्यस्तै पर्ने होला होइन। तर अब परराष्ट्र मन्त्रीजी पनि जानुभयो होइन, उहाँको परराष्ट्र मन्त्रीसित पनि कुराकानी भएको छ। त्यो पोहोर चाहिँ त्यो विषयवस्तु चाहिँ नि छलफल पनि भएन, त्यति गर्ने अन्तिममा टुङ्गो लागेन होइन, खालि स्टेटमेन्टमा मात्रै राखियो। यो असारसम्ममा चाहिँ गर्ने भन्ने थियो, म त्यसको निम्ति लागिराखेको थिएँ त्यो गरम गरम भनेर, किनभने भएको बेलामा परराष्ट्र मन्त्रीले हाम्रो असार मसान्तसम्म हुन्छ हुन्छ भन्ने थियो होइन, द्विपक्षीय एग्रिमेन्ट त्यसको।
तपाईँ त्यहाँ राजदूत भएर रहँदा
अब त्यसपछि सरकार परिवर्तन भयो, अहिले आउनु भएको छ। अब त्यो डकुमेन्टभित्र के के विषयवस्तु राख्नु भएको छ, अब लाग्छ परराष्ट्र मन्त्री दुईवटा परराष्ट्र मन्त्रीको मिटिङपछि डकुमेन्टमा चाहिँ सहमति भएको हो भने सिग्नेचर हुन पनि सक्छ होइन। सिग्नेचर भयो भने त्यो त राम्रै कुरा हो, हामी होस् नै भन्न चाहने होइन। बिआरआईका सहमति हुनुपर्छ, दुई देशको बिचको इन्क्लुजन प्लान बनोस्, अरू प्रोजेक्टहरू छनौट होस्, यहाँ विकासका कामहरू अगाडि बढुन् भन्ने त हाम्रो स्वाभाविक चाहना, इच्छा, सोच, प्रयास हो नि त। म त्यहाँ छँदाखेरि धेरै प्रयास पनि गरेकै हुँ।
तपाईँ त्यहाँ चीनमा राजदूत भएर रहँदा नेपालका बारेमा, नेपाली शासन प्रशासनका बारेमा चिनियाहरूको बढी चासो केमा रहन्थ्यो सर? जस्तै हामीले चीनसँग अर्थात् नेपाल सरकारले दुई तिनवटा काम हस्ताक्षर त गर्यो, त्यो के हो भने सम्झौतै गर्यो, जस्तै व्यापार र पारवाहनको सम्झौता गर्यो, कैयौँ नाकाका सवाल उप कैयौँ सवाल अप्ठ्यारो अवस्थामा नेपालीले झेल्नु परेको त्यो विगतका कुराहरू पनि छन्। यी लगायतका जो डेभलपमेन्टमा उनीहरूको कुन चिजमा बढी चासो छ, के चाहिँ नेपालको तर्फबाट गरिदियोस् भन्ने चिनियाहरू चाहन्छन् र कहाँ कता कता अविश्वासको जस्तो स्थिति बनेको सुन्नमा आउँछ कि यो के चिनियाहरूको बढी चासो केमा?
होइन, त्यहाँ चाहिँ दुई चारवटा कुराहरू अलिकति चिनियाहरूको काम गर्ने शैली र हाम्रो काम गर्ने शैलीमा फरक छ कि। चिनमा तपाईँले पोलिसी मेकर्सहरूले एउटा डिसिजन गरिसकेपछि डिसिजन गर्नुभन्दा पहिले उनीहरू धेरै छलफल गर्छन्, डिसिजन गरिसकेपछि त्यो कार्यान्वयन गरेरै छोड्छन्।
कार्यान्वयनमा जान्छन् हाम्रो,
हाम्रो चाहिँ के हुन्छ भने अब छलफल पनि भए जस्तो हुन्छ, निर्णय पनि गरिन्छ, अनि कार्यान्वयन गरेमा फेरि छलफल गर्छौँ क्या। त्यो त कार्यान्वयनमा जानु पर्दैन, निर्णय गरिसकेपछि फेरि छलफल गर्ने अनि फेरि गिजोल्छौँ हामी। त्यस्तो एउटा कुरा छ। दोस्रो कुरा चाहिँ उनीहरूको फास्ट हुन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण बताउँ, चिनियाहरू केमा रुचि, उनीहरूले अलि नेपालले यसो नगर्दै हुँदो भन्ने चाहन्छन् भने चिनिया ठेकेदारहरू यहाँ आए होइन, स्वाभाविक रूपमा ठेकेदारको उद्देश्य त कमाउने हुन्छ नि त होइन। हामीले यहाँ समयमा साइड क्लियर नगरिदिएर घाटा पर्छ नि त उनीहरूलाई होइन। त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो, चिनले चाहिँ त्यो छिटछिटो त्यस्तो प्रोजेक्ट महँगो पर्छ, त्यस्तो काम छिटछिटो गर्दै हुन्थ्यो भन्ने छ।
अनि प्रोजेक्ट महँगो पर्छ,
जस्तो उदाहरण तपाईँलाई मलाई साथीहरूलाई भन्ने पनि गर्छु म कहिले कहिले, यो रिङ रोडकै नजिक बस्छु नि त म त होइन, त्यो फोहोरै पारेर धुलो बनाएर बसी साध्य नभएर होइन, अहिले पनि छ त्यो रिङ रोड, त्यो सेकेन्ड रिङ रोडको होइन, भत्काइदिएछ, छोडिदिएछ, हिँडेको छ होइन, यस्तो छ।
फोहोर छ, एकदम फोहोर।
म चिन जाने बित्तिकै त्यहाँ एनडिआरसी भन्ने चाहिँ त्यो बजेटहरू हेर्ने दिने हाम्रो अर्थ मन्त्रालय संस्था हो, त्यहाँको त्यसको चिफ चाहिँ चेयरम्यान यहाँ आए पनि थिए इन्भेस्टमेन्ट समिटमा। अब उनीसित मेरो मिटिङ भयो, आएका थिए त्यो चेयरम्यान, एनडिआरसी चेयरम्यान भन्छन्, त्यो चेयरम्यान आएको थिए।
इन्भेस्टमेन्ट समिटमा उनी आएका थिए चीनका,
अनि त्यो सिड्का भन्छ त्यसलाई क्या, त्यो होइन, इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी कोअपरेसन गर्ने। अनि त्यो चाहिँ नि संस्थासित मैले त्यो सिग्नेचर पनि गरेँ, अगाडि दिन्छु भनेको उनीहरूको होइन, 800 मिलियन युवानको त्यो पैसा उनीहरूले दिने भनेर सहमति नै भयो उनको र मेरो बिचमा। त्यहाँ चाहिँ मैले बडा फुर्ती साथ के भने हेर चाइनिजहरू तपाईँहरूले चाहिँ नि पहिला पहिला चाहिँ धेरै राम्रो काम गरो, चिनिया नेपाली जनताले चिनले गरेको काम राम्रो, चिनले छिटो काम गर्छ, सबै त राम्रो हुन्छ भनेर चिनिया नेपालीको मनमा चिनिया जनताको प्रशंसा थियो। तर अहिले यो पछिल्लो चरणको यो 8-10 वर्षमा चाहिँ चिनप्रति नेपाली जनताको एकदम ममता, प्रेम, स्नेह घट्दो छ, डिक्लाइनिङ छ। किनभने तपाईँहरूको चाहिँ यहाँ जति पनि चिनिया ठेकेदारहरूले काम गरेर चाहिँ कामै समयमा गरिदिँदैन, सब खत्तम छ। जस्तो उदाहरणको निम्ति मैले चाहिँ यही रिङ रोडको कुरा चाहिँ सेकेन्ड रिङ रोडको होइन, त्यो बुटोलको बाटोको त कुरा छँदैछ भनेको थिएँ। अनि त्यसपछि उनी सुने सुनेर के हो यसको बारेमा भन त भनेर त्यो यो हेर्ने डिजी छुट्टै हुन्छ क्या, उनीहरू नेपाल हेर्ने, नेपाल होइन साउथ एसिया हेर्ने भन्छ उनीहरूको, एउटाले पुग्दैन होइन। अनि उनले त सबै देखायो के, कलङ्कीदेखि हेरी यहाँनिर तिमीहरूको एउटा चाहिँ नि मन्दिर छ, यहाँ यो चाहिँ नि यहाँनिर एउटा गणेशको मन्दिर छ, यहाँ शिवको मन्दिर छ होइन, यो तिमीहरूले हटाउनु दिँदैनौ, जग्गा हाम्रो चाहिँ साइड क्लियरेन्स यति छ, त्यहाँ गर्न दिँदैनौ।
भत्काउँदै
अहिलेसम्म चाहिँ के अरे कुनै जग्गा छैन, हाम्रो ठेकदारहरू कहाँ गएर काम गर्ने भने।
त त्यो सरकारले गर्नुपर्ने, सरकार त्यस्तो खालको रहेन।
अनि त्यसपछि मलाई त म त फल्स भएँ क्या नि होइन, फुर्ती फार्ती भर्खर गएको नयाँ राजदूत, तपाईँले गरेन यो गर्नु पर्यो छिटो भनेको होइन। हामी हाम्रा ठेकदारहरूलाई भन्छौँ, भनिराखेकै छौँ, तर त्यो यो साइड क्लियर गरिदिउँ नि त। उनीसँग त्यसको बारेमा मेरोसँग भन्दा धेरै बढी ज्ञान, त्यति डकुमेन्ट छ कि ठिक छ, जसले उसलाई अगाडि बढाउने। मेरो मतलब मैले यो उदाहरण दिनु खोजेको कुरा के छ भने चिनियाहरू तपाईँले सोध्नुभयो भने चिनियाहरूलाई के कुरामा होइदियोस् भन्ने चाहन्छन् भन्दाखेरि यस्तो प्रशासनिक भन्छ नि, एडमिनिस्ट्रेटिभ,
त सबल सरकार चाहन्छ, कार्यान्वयन गर्ने त्यो ल्याकतको नेपाल सरकार चाहन्छ।
होइन, एडमिनिस्ट्रेटिभली यो चाहिँ यस्तो चिजहरू धेरै लामो लम्बे तान भइराख्ने होइन, डिसिजन गर्न समय धेरै लाग्ने, यस्तो चाहिँ नभइदिए हुँदो भन्ने उनीहरू चाहन्छन्। किन उनीहरू किन त्यस्तो चाहन्छन् भने उनीहरूको सिस्टम त्यस्तो छ नि त। उनीहरूको डिसिजन भइसकेपछि त्यो कार्यान्वयनमा जान्छ। फेरि अरू कुरा चिनमा चाहिँ नि पब्लिकको त जमिन छैन नि, नागरिकको नाममा त जमिन हुँदैन, जमिन त सबै स्टेटको नाममा छ, राज्यको नाममा छ होइन। त्यस कारण उनीहरूलाई चाहिँ त्यो साइड क्लियरेन्स गर्न गाह्रै हुँदैन। यस्तो गर्ने हो, यसो गर्ने, तिमीलाई यो किसिमको क्षतिपूर्ति हुन्छ भनेर चाहिँ निर्णय गरिदिएपछि पुगिहाल्यो।
सर यो कुरा नि क्लियर गर्नु, जस्तो हुम्लाको सवाल उप एकपटक सीमाको सवाल उप काहीँ न काहीँ चर्चा रह्यो, चर्चा उठ्यो। अनि यो लिपुलेखका सवाल उप चीन र भारतबीच एउटा सहमति कायम गरे, त्यहीँबाट बाइपास जाने आउने उनीहरूबीच हस्ताक्षर भयो। त्यो त त्रिदेशीय थियो, नेपालको भूमि थियो, नेपाललाई किन महत्त्व दिएनन् भन्ने विषय उठ्यो। र खड्गप्रसाद ओलीले नै बडा ठुलो कुरा गर्छन् उनी एकदम, ए म त यस्तो मान्छे हुँ, पृथ्वीनारायण शाहपछि मैले नै एउटा इतिहास रचेँ भन्ने ढङ्गले उनी पेश हुन्छन्। चीनसँग मैले व्यापार र पारवाहनको सम्झौता गरेँ, ल्यान्ड लकडबाट ल्यान्ड लिङ्क्ड गराएँ भन्छन् उनी त्यही भनिरहेका छन्। के भयो त यो ल्यान्ड लिङ्क्ड भयो, त्यो व्यापार र पारवाहनको कहाँ कार्यान्वयनमा आयो? चीनका तर्फबाट कार्यान्वयनमा कहाँ समस्या आयो, के भयो त? कार्यान्वयन त भएको छैन, नेपाली व्यापारीहरू अथवा त्यो उतैबाट ल्याउँछन्, यो कहाँनिर समस्या सुनौ न।
त्यसो भए पहिलो कुरा त के छ भने हाम्रो यहाँको इन्फ्रास्ट्रक्चर राम्रो भएन हाम्रो साइडको, के बुझ्नु होइन। चीनसँग चाहिँ जुन चाहिँ बन्दरगाहहरू छन् 6-7 वटा, हामी एउटा मात्रै होइन, 6-7 वटा बन्दरगाहहरू चाहिँ त्यहाँ पोर्टहरूसँग चाहिँ के अरे हाम्रो सहमति भएको छ। चीनले इम्प्लिमेन्टेसन नगरे होइन, सामान पठाउने त हामीले होला नि, ल्याउने त हामीले होला नि होइन। तपाईँ तलबाट ल्याउँदाखेरि अहिले सजिलो छ, माथि पोर्टबाट ल्याउँदा सजिलो छ होइन, कहीँ रोकिँदैन नि त।
कलकत्ता पोर्ट
अब तपाईँ यहाँ ल्याउनु हो भनेदेखि यो इन्फ्रास्ट्रक्चर बिग्रेर नि हाम्रो छैन नि त। त्यही त हो नि हामीले गर्नुपर्ने भने। सीमामा राम्रो इन्फ्रास्ट्रक्चर भयो भने पूर्वाधार हामीले बनाउन सक्यौँ, रोडको कनेक्टिभिटी बढाउन सक्यौँ भने हुने हो होइन। अब त्यो त कहीँ रोकेको छैन। अस्ति भर्खर चाउचाउ गयो नि त उता तपाईँको चाहिँ होइन, थियान्जिन एयरपोर्ट भएर, थियान्जिनको सी एयरपोर्ट भएर यहाँबाट पठाइएन एक टिप, उताबाट एक टिप ल्याइयो होइन। त्यो के थियो भने त्यति बेला पनि हामीले कुरा गरेको
त्यो के अर्थ हुन्छ? एक ट्रिप पठायो, एक ट्रिप ल्यायो, घाँस पठायो भनेर हल्ला गरेको छ, अनि त्यो पूर्वाधार नबनाउने अनि हस्ताक्षर गर्ने कस्तो प्रधानमन्त्री, के अर्थको, के दिन खोज्छ नेपालीलाई गफ दिने
ल्याउने होइन हल्लाको पनि होइन। त्यसो भए त पूर्व यो चाहिँ यसरी पनि हामीले बुझौँ त्यो पूर्व होइन, त्यो कार्यान्वयन गर्दै जाने हो।
के? त कार्यान्वयन भएन भने के हुन्छ? रिन्यू त गर्नु पर्ला फेरि।
2016मा भएपछि एकचोटि पनि यो सम्भव छैन, टेस्ट भएको छैन नि त। त्यसलाई त सकारात्मक रूपमा लिउँ न। 2016देखि 2023सम्म एक टिप पनि आवत जावत भएको थिएन होइन। यो 2016को ट्रेन ट्रान्जिट चाहिने जुन ट्रिटी छ त्यसलाई कार्यान्वयन गरौँ भन्ने हो नि त। चिनले दिँदै दिएन, चिनले इम्प्लिमेन्टै गरेन भनेर हामीले यहाँ भन्ने त हाम्रो लाने बाटो नबनाउने होइन, उताबाट ल्याउँछ
सामान अब के चाउचाउ र घाँस पठायौँ हामीले एक दुई ट्रिप।
त्यहाँ घाँस त होइन, घाँस त त्यो नजिकै भयो, त्यो पुग्ने भयो कि होइन। तर तपाईँ त्यहाँबाट यता लिएर आएपछि त गाह्रो प्रश्न छैन नि त्यो। थियान्जिन साङ्घाईबाट डाइरेक्ट रेल जब तपाईँको सिगात्से आइपुग्छ नि, त्यसपछि तपाईँलाई चाहिँ यो बाटो त्यो बाटो दुवैतिरबाट तपाईँलाई जहाँबाट ल्याउन सक्नुहुन्छ होइन। त्यस कारणले यो मुख्य कुरा चाहिँ हामीले ध्यान कहाँ केन्द्रित गर्नु पर्यो भने हाम्रो सीमा एरियामा जो छ होइन त्यसको इन्फ्रास्ट्रक्चर बनाउनु।
यो हुम्लाको सवाल के थियो र लिपुलेखको कुरा के हो? चिनियाहरू र हामी बीच के खालको विमोद?
चिनियाहरूले चाहिँ नि होइन, हामी त्यो त भारतसितको सम्बन्धमा होइन सीमाका सन्दर्भमा चिनियाहरू चाहिँ नि हाम्रो नेपालप्रति सकारात्मकै छन्, त्यो विवाद गर्ने गिजोल्ने पक्षमा छैनन्। हाम्रो कालापानीमा पहिला सेना राख्छु भने अनि त्यो चाहिँ हाम्रै हो भनेको त होइन यो भन्नु होइन। त्यसले किनभने त्यसको बारेमा उसले कुनै यताउति गर्नुपर्ने कारणै छैन क्या चिन सरकार।
कालापानी, लिपुलेख, लिम्पियाधुरा, त्यसमा लिपुलेखका सवाल उप चिनियाहरू सकारात्मक छन् यसको अर्थ।
त्यहीँ एउटा हामी होइन, हामी छलफल गर्न तयार होइन, अरूको पाटो भएन जीवरामजी, अरू
तर खै यहाँ त नेपाल पक्ष त भनेर चिनले भनेन, हस्ताक्षर गरिदियो। भारत त पेला हेपा छँदैछ, चिनले पनि अलिकति त्यहाँ काहीँ न काहीँ सफ्ट गर्न राखे जस्तो।
होइन हो, त्यही कुरा हामीले चाहिँ अब्जेक्ट गरे हो नि त।
चीनसँग
लिपुलेखमा गएर त्रिदेशीय बिन्दुमा तिमीहरू दुईजना सहमति गरेर हुन्छ भने हामी चिनसित अब्जेक्ट गरेनौँ होइन, हामी सँगै बसेर कुरा गर्न पनि तयार छौँ। हामीलाई
चिनियाहरू तयार छन्, तर
हामीले भन्यो त त्रिदेशीय बिन्दु हो होइन, त्यो त्रिदेशीय बिन्दुको निर्णय लिँदा नेपालको सहभागी बिना किन गर्यौ, भारत त गरिरहेकै छ, तिमीले किन गर्यौ भन्यो नि त हामीले चिनलाई। चिनले होइन त्यो चिजको बारेमा चाहिँ हामी क्लियर नभए पनि हुनसक्छ, हामी तिनीहरू बसेर छलफल गर्न सक्छौँ भन्नेमा चाहिँ होइन, भारत पनि तयार हुनु पऱ्यो, त्यो हाम्रो पनि अधिकार हो भन्नु पऱ्यो।
नेपालका कैयौँ प्रधानमन्त्रीहरू भारत भ्रमणमा गए। अहिले खड्गप्रसाद ओली पनि पहिले दिल्ली गएर चीन जान चाहन्थे, भलै दिल्लीले बोलाइदिएन र उनी चीन जाँदैछन्। उनी भन्दैछन् म त ब्रेक गर्दैछु, विगत परम्परा तोड्दैछु, म त नयाँ काम गर्दैछु, राष्ट्रवादी नारा। तर त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, यी त सीमाका समस्या त पहिलेदेखि छन्, बोल्दैनन् त नेताजीहरू। यो के हो? यो
अब नेताजीहरूले त्यहाँ गएर बोल्दै बोलेनन् कि भन्ने, अब यो भोकल्ली बढी मात्रामा त्यो चिजहरू आएनन् होइन, त्यो कुराहरू गर्दै गरेनन् भन्ने पक्षमा चाहिँ म छैन। इभन शेरबहादुरै जाँदा पनि गरे हुनुपर्छ यो कुरा, किनभने उनको नजिकै पर्छ होइन। तर हामीले जुन ढङ्गबाट जुन फोर्सफुल्ली यो विषयवस्तु त्यहाँ राख्नुपर्ने त्यो राख्न नसकेकै हो होइन। त्यस कारणले गर्दाखेरि अब त्यसका विविध पाटाहरू छन् होइन, यो डाइनामिक्सहरू छ, यसलाई स्वतन्त्र रूपले। त्यसैले यहाँ देशमा चाहिँ एउटा समस्या के हो भने हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र कति स्वतन्त्र बन्यौँ भन्ने हो। यो आजको कुरा छौँ हो होइन, हामी छ यो राणाकालदेखि अहिलेसम्म तपाईँ हेरेर लिएर आउनुभयो भने हामी कति स्वतन्त्रपूर्वक निर्णय गर्न सक्छौँ होइन।
कति स्वतन्त्र बन्यौँ भन्ने यो छलफलको विषय बन्नुपर्छ।
तपाईँ त्यहाँनिर एमसिसीकै कुराकानी गर्नु न, त्यहाँ दबाबै आयो नि त पास गरेर जानुको निम्ति भनेर, दबाब थेक्न नसकेर पास गरेर न हो नि नेताहरूले होइन। त्यो त सबै नेपाली जनतालाई थाहा छ। त्यसैले अब कतिपय विषयवस्तु चाहिँ त्यो ढङ्गको हुन्छ। तपाईँहरूलाई एउटा मेरो जानकारीमा, मेरो अनुभवमा मलाई त्यो फेभर गरे नभन्नुहोस्, चिनियाहरू चाहिँ यसरी दबाब
दबाब दिँदैनन्।
दिँदैन। गभर्मेन्टै बनाउने कुरामा पनि उनीहरूले वामपन्थीहरूको बिचमा एकता भएर जाओस्, त्यो राम्रो होस् त उनीहरू भन्छन् भन्ने नै भए, किन वैचारिक हिसाबले। तर यस्तै हुनुपर्छ भन्ने छैन, समदुरीमा छन् क्या
सर, एउटा प्रश्न गरौँ। नेपालमा नेपाली जनताले कम्युनिस्ट हौँ भन्नेहरूलाई नै टोटल जोड्नुहोस् त 50% प्लस लगभग मत प्राप्त दिन्छन् हगि।
70%।
तर देशको अवस्था उसको थिचोमिचो छ, उसको थिचोमिचो छ। तपाईँहरू राष्ट्रवादका नाममा भोट पनि पाउनुहुन्छ, गरिब दिनदुखीको हित गर्ने पार्टी भन्ने नाममा भोट पनि पाउनुहुन्छ। देश हेपिएको छ, देशको गरिबीको यो तल्लो तह रसातलमा देश प्रवेश गरेको छ। रसातल यस मानेमा कि छिमेकी देशसँग तुलना गर्नुहोस् न, एसियन अरू मुलुकसँग तुलना गर्नुहोस् न, त्यो हेर्दाखेरि हामी रसातलमा छौँ। र कम्युनिस्टहरूको वर्चस्व भएकै बेलामा एमसिसी भएको छ, विदेशीहरूसँग अरू खाले गोलमालको अवस्था छ, बाह्य हस्तक्षेप बढोत्तरीमा छ। काङ्ग्रेस त काङ्ग्रेसलाई के तपाईँहरूले भनेको नि, कोशी, गण्डक, महाकाली सारा चिज काङ्ग्रेसलाई चार्ज गरे होइन। अनि तपाईँहरू चुनावी तालमेल गरेर भनै, तपाईँ अहिले माओवादीकै नेता भएको हुनाले मैले यो पनि भने, त तपाईँहरूको त यो तौर तरिका मिलेन नि सर। जनतालाई एक ढङ्गको कुरा गर्नुहुन्छ, तिनीहरूसँगै मिल्नुहुन्छ, तिनीहरूकै खल्तीमा बस्नुहुन्छ, तिनीहरूकै शिरमा बस्नुहुन्छ, कहिले कहिले तिनीहरूलाई पछुवा बनाएर हिँड्नुहुन्छ। यो त कम्युनिस्टहरू भएको कारणले यो सब समस्या भएको, देशभक्त भएको भए यस्तो हुँदैन थियो भन्छन्।
अब पहिलो होइन, एउटा कुरा त अब म अलि ओपन मान्छे हो हेर्नुहोस् होइन।
कृपया सुनाउन,
अब पहिलो कुरा त के छ भने कम्युनिस्ट, नेपालका कम्युनिस्टहरूले हामीले होइन त्यही ढङ्गको आचरण व्यवहारहरू कतिपय ठाउँमा चाहिँ प्रस्तुत गर्न सकेनौँ, त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
स्वीकार्नुपर्छ होइन?
किन जे छ त्यो स्वीकार्ने हो। कम्युनिस्टहरू सत्य बोल्छन् क्या, झुट बोल्दैन, साँच्चै कम्युनिस्ट हुन चाहने भने। दोस्रो कुरा चाहिँ के छ भने कम्युनिस्टहरूले चाहिँ नि तपाईँले भने जस्तै गरेर यो यही बेलामा भयो भनेर भन्ने होइन। एमसिसी पास गर्ने बेलामा नि होइन, मतलब संसदमा चाहिँ नि व्याख्यात्मक टिप्पणी भनेर राखेका छन् नि त
त्यो कहाँ अङ्ग बन्यो र? एमसिसीले कहाँ ग्रहण गर्यो व्याख्यात्मक टिप्पणीलाई?
होइन। अब सरकार परिवर्तन भएछ, त्यो त के थियो भने त्यो व्याख्यात्मक टिप्पणी सहित हाम्रो होइन होइन त्यो चाहिँ नि व्याख्यात्मक टिप्पणी सहितको विषय चाहिँ नि हामीले अमेरिकीहरूलाई दिनु पर्थ्यो, अमेरिकीहरूमा पुर्याउनु पर्थ्यो।
त्यो त उही नेपालीलाई यसो आँखामा धुलो हाल्ने, छारो हाल्ने मात्रै
त्यो सरकारको कुरा प्रश्न भयो कि त्यहाँभित्र चाहिँ म प्रवेश गर्दिनँ, किन थाहा नभएको कुरामा बोल्नु भएन। तर म एउटा कुरा के भन्छु भने देशभक्तिको जहाँ चाहिँ प्रश्न छ, सबै 100% चाहिँ म भन्न सक्दिनँ होइन नेताहरूमा, तर अधिकांश कम्युनिस्ट नेताहरू देशभक्ति नै छन्।
छन्।
र म यसो भनेको होइन, नतिजा पनि त के बिग्रेको छ त, कुन छ
रिजल्ट नतिजामा देखिनु परेन सर। त्यो नतिजा कस्तो हो? सीमामा यत्रो अतिक्रमण छ, कोही बोल्दै बोल्दैन, कालापानी लिपुलेख लिपिया धुराल लगायत।
होइन। बोल्न त यसो छ नि त, नेता कम्युनिस्टहरू नबोले होइन, कम्युनिस्टहरू बोलिराखेकै छन् है। तर त्यो कस्तो कतिको तपाईँ मुखरित भयो, त्यो कति चाहिँ जनताले सुन्ने ठाउँमा पुग्यो, कति मिडियाले यसलाई चाहिँ क्यास गर्यो भन्ने पो ठुलो कुरो छ।
मिडियाले त दिइरहेको छ कि तपाईँ म छलफल गरिरहेछौँ, यस्तै त
त्यसैले तपाईँले अब अहिले तपाईँहरू म जो कुराकानी गरिरहेका छौँ यस सन्दर्भमा हेर्नुहुन्छ भने पनि नि यो सन्दर्भमा पनि कतिपयमा जनताको त एक्सेस छैन नि त, हुन्छ र एक्सेस छैन।
ग्रहण
त्यसैले पहुँचको पनि प्रश्न हुन्छ। आम जनतामा पुग्ने गरी कति कति कामहरू भएका छन् भन्ने चिजहरू जो विषयवस्तु एउटा त्यसको गहनशीलता हो नि, गहनता हो नि होइन, अथवा गहनता गम्भीरता जे भन्नुहोस्, त्यो तहको विषयवस्तु जो उठान भइराखेको हुन्छ त्यो आम जनताको बिचमा सम्प्रेषित ठिक ढङ्गले भएको छैन, एउटा पाटो। दोस्रो कुरा चाहिँ नि देशभक्त सबै देशभक्त छन्, म नेपाली काङ्ग्रेस पनि देशभक्त छैनन् भन्दिनँ होइन, तर देशभक्तिलाई प्रस्तुति गर्ने तौर तरिका चाहिँ नि के हो भन्ने हो होइन। हामीलाई कसैले बहकाएर हाम्रा निर्णयहरूमा हाम्रा कामहरूमा प्रभाव पार्नु हुँदैन हो।
त दबाबमा तपाईँहरू पर्नुहुन्छ, यसको अर्थ
दबाब तपाईँ चाहिँ दबाबमा नपरेको भन्ने छ, एकदम पर्छ, परिराखेका छन्।
त्यो देखियो नि त सर, त हरेक सवालमा देखियो छैन त।
त्यसैले त्यही दबाबभित्र कतिको कुन मात्रामा चाहिने समर्पण भयो भन्ने मात्रै मूल्याङ्कन हो।
अनि कसरी त्यो नेता हुन्छ?
किनभने हाम्रो समर्पण भन्दा आत्मसमर्पण गर्ने भन्ने भाषामा कति समर्पण भयो उसको प्रभाव चाहिँ भन्ने होइन, त्यसलाई हो नि सन्तुलन गर्ने भनेको, बुझ्नुभयो नि त।
समर्पण। तपाईँको सार कुराले नेपाल चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा जानुपर्छ, कोही लोन पनि लिने, कोही सफ्ट लोन पनि लिने, कोही अनुदानमा होइन, यसरी जानुपर्छ, यो आग्रह पूर्वाग्रह राख्नु हुँदैन तपाईँ भन्नुभयो।
अनुदान हो हुँदैन
त तपाईँको जो पार्टी छ नि नेकपा माओवादी केन्द्र, त माओवादी केन्द्रले केपी शर्मा ओलीलाई अथवा खड्गप्रसाद ओलीलाई किन भन्दैन, ल तिमी बिआरआईमा अघि बढ, हामी तिम्रो साथमा छौँ, तिमीलाई हामी बोक्न तयार छौँ भनेर तपाईँहरूले त्यति भनिदियो भने त खड्गप्रसाद ओलीले खुट्टो टेक्थे होला नि।
भन्यो होइन देवरामजी,
अब उनी त काङ्ग्रेसको सहयोग बिना बाँच्नै सक्दैनन्, अनि त उनको सरकारै गिर्छ, अनि उनी त ल्याखार लुखुर ल्याखार लुखुर यसो गफ दिने हिँड्नेमा छन्, अब के गर्ने?
होइन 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 होइन। पहिलो कुरा त यो बिआरआईको बारेमा त स्ट्रिक्टली होइन तपाईँको नेकपा माओवादी केन्द्रका अध्यक्षले नै यो बेल्ट एन्ड रोड इनिसिएटिभमा सहमति गर्नुपर्छ भनेको छ। एक, दुई, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीजीले पनि कुरा गर्नुभयो हो। त्यो बेलामा पनि नारायण काजी श्रेष्ठले गएर बेल्ट एन्ड रोड इनिसिएटिभ हाम्रो यो अन्तिम चरणमा पुगिसकेको, यसमा हामीले सिग्नेचर गर्नुपर्छ, यो उपलब्धि हुन्छ भनेर सुझाव दिनुभएको छ होइन।
अब सडकमै सबै मान्छे जम्मा पारेर ल है गर्नुहोस् गर्नुहोस् भनेको त भएन। सुझावका हिसाबले भन्नुहुन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभमा सहमति भएर जानुपर्छ भन्ने कुरामा कोही पनि वामपन्थीहरू होइन, इभन मलाई त के लाग्छ, अस्ति राप्रपाले पनि भने जस्तो लाग्छ, बुझ्नु होइन, क्लियर त छैन, मैले कतातिर सानो देखेँ जस्तो लाग्छ। यो चाहिँ नि देशको विकासका निमित्त हामी विभक्त हुनु हुँदैन, यसबाट चाहिँ के अरे सकारात्मक प्रभाव पर्छ, नेपालीहरूलाई चाहिँ विकासका निमित्त अगाडि बढाएर लिएर जाने सन्दर्भमा त्यो काम हुनुपर्छ भनेकै छ। र एउटा कुरा देवरामजी, तपाईँ अब गत साल पनि प्रधानमन्त्री जाँदाखेरि त्यो चाहिँ सुर्खेतसम्मको हिल्का सुर्खेत रोड भन्ने छ, त्यो एउटा ठुलो रोड हो, त्यसले पनि चाहिँ तपाईँ करिडोरको काम गर्छ। त्यहाँ चाहिँ नि हामीले त्यो चाहिँ चिनियाहरूले बनाइदिन्छन्।
बनाइदिन्छन्,
र मेरो चाहिँ चाहना त के छ भने बेल्ट एन्ड रोड इनिसिएटिभमा सिग्नेचर हुँदै एउटा अत्यन्तै गेम चेन्जर प्रोजेक्ट भन्छ नि होइन, हामीले चिनियासित भन्नुपर्ने कुरा चाहिँ अमेरिकनहरूले 50 मिलियन दिए, तपाईँले किन 100 मिलियनको एउटा प्रोजेक्ट गरिदिनुहुन्न हामीलाई? 60 मिलियनकै गरिदिनु त हुन्छ, तपाईँको हामी छिमेकी हो होइन, आजदेखिको सम्बन्ध होइन, धेरै पहिलादेखिको हो भन्ने पनि गरिएको छ। त्यसैले त्यो विषयवस्तु पनि उजागर गरेर लिएर जानुपर्छ। कुनै एउटा प्रोजेक्ट जसले गेम चेन्ज गरोस् होइन। एउटा कुरा त अब कनेक्टिभिटीकै प्रश्न छ, ट्रान्समिसन लाइन पटक पटक मैले भनिराखेँ, यो केमाथाङ्गाबाट ट्रान्समिसन लाइन एउटा जोड्ने, अब यो त केरुङको त भइहाल्छ यो होइन, यो त काममै गइसक्यो।
तिब्बत लैजाने। तर तिब्बतमा त पपुलेसनै एकदम कम छ। चीनकै बिजुलीको उत्पादनको अवस्था हेर्ने हो भने 20 लाख मेगावाट बिजुली उनीहरू उपयोग गरिरहेछन्, उपभोग गर्छन् अहिले चीनले समग्रमा 20 लाख मेगावाट। अनि यो के हाम्रो के जाल?
यो तपाईँ यस्तो होइन, त्यस्तो त्यसले पुग्दै पुग्दैन नि। चिनको जनसङ्ख्या हाम्रो 3 करोड होला होइन, अरब जनसङ्ख्या छ। त्यही पनि तपाईँको अहिले चाहिँ त्यो बिजुली भनेको मान्छेले मात्रै प्रयोग गर्ने कुरा होइन नि, अहिले धेरै बिजुली चाहिएको छ तिब्बतलाई, किनभने तिब्बतको यति द्रुत गतिमा विकास गरिरहेका छन् उनीहरूले।
हामी 40-41 हजार मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ भन्छन् विज्ञहरू। अब भारतमा 10,000 मेगावाट दिने भनिएको छ, अनि फेरि बङ्गलादेशमा नि भनिएको छ, चीनमा, अनि यो के यो
होइन, हाम्रो त्यो त हाइड्रो पावरको कुराकानी गरे हो नि होइन, त्योभन्दा थोरै हो र होइन। त्यसैले यो चाहिँ त्यसमा त हामीले अन्यथा सम्झनु हुन्न जयरामजी।
त यस बेला तपाईँ प्रधानमन्त्रीलाई केही सल्लाह दिन चाहनुहुन्छ?
अब यो हाइड्रो पावर छ नि
उनी अब चीन जाँदैछ,
होइन, मैले त भनिसकेँ बेल्ट एन्ड रोड इनिसिएटिभमा सिग्नेचर गरौँ होइन, गर्नुपर्छ, होस्, मेरो शुभकामना छ। दोस्रो कुरा एक दुईवटा गेम चेन्जर प्रोग्राम अगाडि अरू त छँदैछन् हाम्रो, जस्तो तपाईँको यो दमकमा भइरहेको होइन, यो टोखा छहरे सुरुङ मार्ग जो मैले उठाउने गरेका विषयवस्तुहरू हुन्, अगाडि हामीले यहाँ बनाएको नेपालबाट नेपाल सरकारले पनि प्रस्तुत गरेको चिनिया सरकारसित चाहिँ सहमति सम्झौता भएका ती सबै चिजहरूलाई कार्यान्वयन गरेर जाने पाटो छँदैछ। एउटा गेम चेन्जर प्रोजेक्ट भन्छ कि ठुलो एउटा चाहिँ के अरे प्रोजेक्ट जसले चाहिँ नेपाली जनताको इकोनोमिक सोसल होइन चेन्ज गर्न सकोस् होइन, आर्थिक हो त्यस्तो त्यो भनेको एउटा ठुलो प्रोजेक्ट होइन, जो प्रोजेक्टले सबै नेपालीहरूलाई चाहिँ के गर्दैछ भन्दाखेरि नेपाललाई चाहिँ इकोनोमिक सोसल्ली चाहिँ के अरे माथि उठाओस्
गेम चेन्जर प्रोजेक्ट सुरु गरौँ। त्यो के भनेको? त्यो भनेको प्रोजेक्ट माथि उठाओस्। तर 26 खर्ब देश ऋणमा पुगिसक्यो, अब धेरै ऋण लिन त कठिन छ भन्छन्, डुबानमा छौँ हामी भन्छन्।
होइन। ऋण तपाईँ यस्तो छ नि त, त्यो त्यही त हो नि डिप्लोमेसी भनेको, त्यही हो चाहिँ तपाईँ हामीले कुटनीति अलिकति राम्रोसँग सञ्चालन गर्ने, परराष्ट्रमा मिल्ने भन्ने हुने खाने देशहरूले दिने त हो, हुने खाने देशहरूसित चाहिँ के अरे हामीले सहमति गर्ने हो नि त। ऋण लियो भने नि भिख माग्यो भन्छन्, ऋण लिएन भने हुँदैन होइन। अहिले ऋण लिन डराएको कारण के छन्, हाम्रो अर्थतन्त्र त कमजोर छ होइन, त्यस कारण समस्या छ भने हो, त्यहाँदेखि सधैँ समस्या भइरहेको छ र होइन।
त्यस कारणले समस्यामा। Thank you sir, नमस्ते नमस्ते।
ल धन्यवाद तपाईँले अवसरको लागि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु पुकार श्रेष्ठ, चीनका लागि नेपाली पूर्व राजदूत। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।